फलोवर्स छ, सबैजना आएर जयमा जयमा लेखिदिन्छ होला नि त भन्ने हुन्छ होला नि त, त्यही भएको हो कि।
यहाँ सब यहाँ सुन्नु ल, एउटा कुरा के भन्छु भने सबै टुक्क माता कहाँ जाने हो क्या, प्रब्लम यो हो के होइन। बुढाले अर्को खोजेर हिँडेको छ, बुढीले अर्को खोजेर हिँडेको छ, अनि कसरी मोहनी लाउन गएको भनेर भन्ने के, त्यो भन्नै मिल्दैन क्या, प्रब्लम यो हो के।
हाम्रो यहाँ त मान्छेलाई दर्शन भन्दा पनि बढी प्रदर्शन चाहिएको हो कि।
अनि हो नि त नानी,
अनि उनीहरूले विश्वास दिलाउँछ नि त, तिम्रो यस्तो हुन्छ, तिम्रो ठिक हुन्छ, तिमीलाई यतिखेर यस्तो राम्रो हुन्छ भन्छ, झन् विश्वास गर्छ नि त।
दोकान थापेको नानी, त्यो बिजनेस हो के, त्यो
म लाइभमा छु सेन, लाइभमा छु।
दोकान थापेको हो क्या, दोकान थापेर बसेका हुन् क्या यिनीहरू त।
होइन, तर स्कोप चाहिँ बवाल छ है, तर यसमा चाहिँ स्कोप बवाल छ।
ठग। तिमीले नि गल्ती गरेको नि, मैले नि गल्ती गरेको, हामी समाज धर्म भनेर बसेका हौँ नानी होइन। म यहाँ बसेर मैले 2021 डिसेम्बरबाट यो विरोध गर्न लागेको नानी होइन। अहिलेको त्यो रिता भन्ने माता हुनुहुन्थ्यो नि, म यसै गरी उहाँको लाइभमा यसरी सबनम बसेर यसरी बस्नु भएको थियो, यसै गरी गेस्टमा 5जनामा गएर बसेको थिएँ म। अनि लौ नि त माता मेरो पनि हेरिदिनु पर्यो, मलाई फेरि गेस्ट पनि नगर न त्यस्तो प्रसन्न के अरे पाथी भएर के प्रसन्न रे एक्टिङ त जीवनले धेरै गर्नु अनि यसरी नै गएको,
ढिक्लासा हो मेरो त, ढिक्लासा हो।
राधिका नेपालको छोरी हो रे। अनि होइन, सबनम दिदी चाहिँ यहाँ इन्डियाको हो।
अनि यस्तो के, अनि यसरी गएको थिएँ।
हजुर, इन्डियाको छोरी होइन?
अनि यस्तो के नानी, त्यति मैले बेसी गरेको छैन, बिहे पनि गरेको छैन होइन, भएको कुरा होइन।
हजुर।
अनि सत्यवती हुनु, त्यतिखेर उहाँको नाम सत्यवती थियो होइन। अनि उहाँले चाहिँ के भन्नु भनेदेखि तपाईँको 3टा बच्चा छ भनेर भन्नु होइन, बुढी छ भनेर भन्नुभयो होइन। अनि त्यहाँबाट अनि मैले के भने भनेदेखि ल ठिकै छ माता, म विदेश जानको लागि सम्भावना कतिको छ त, जहाँ जाँदा नि मेरो भिजा लागेन भनेर भन्दाखेरि माताले के भन्नु भनेदेखि म कहाँ आउनुहोस्, तपाईँको फुक्दाखेरि निको हुन्छ होइन, म एउटा बुटी बाँधिदिनु पर्छ निको हुन्छ भनेर भन्नुभयो होइन। अनि त्यहाँबाट यसरी म क्यामेरा अन गरेँ, क्यामेरा अन गरेपछि ल माता मैले बिहे पनि गरेको छैन, कि मेरो बुढी चाहियो कि 3टा बच्चा चाहियो भनेपछि माता ठाउँको ठाउँ ढलायो नि त। त्यतिखेर लाइभमा कामेर आँखा पल्टाएर थरथर गर्ने मा त्यतिखेर त नानी मेरो कति भने एउटै लाइभबाट है मेरो 1200 फलोवर्स थियो त्यतिखेर होइन, एकैचोटि 18,000 पुगेको थियो क्या मेरो त्यत्रो। अब कति भ्युज मलाई भन्नुपर्दा कति भ्युज यो 1.3 के छ यो मैले अहिले बुझ्छु, त्यतिखेर बुझ्दैन थिएँ कि मैले कतिजना थिए त्यतिखेर होइन, त्यो पनि थाहा भएन होइन।
हजुर।
एउटा बहिनीले हालेको थियो त्यो माता कामेको 18 मिलियन भ्युज पुगेको थियो त्यो माताको।
ए बेदिका, यस्तो वाला हात भएको माता हुनुहुन्छ कि एउटा यस्तो यस्तो हुनुहुन्छ, अनि उहाँले चाहिँ छुने बित्तिकै पुत्र चाहियो कि पुत्री चाहियो, बुढाबुढी हेरेर सर्लक्क जन्माइदिने, अनि तिनवटा टाउकोवाला ब्रह्मा चन्द्रमासँग अनि यस्तो र यस्तो गरेर दुईजना केटाकेटी बसेको टक्क लाएर देख्नु भएको छ सक्छौँ।
चढिसक्यो उतामा त।
उहाँको अहिले मुड चल्यो भने मैले दुरुस्त प्रदर्शन गर्नेवाला छु।
होइन, उहाँ त्यो सर्लक्क बच्चा जन्माउनु चाहिँ बुढा बुढीले के उहाँले जन्माइदिने?
लु गर त नानी बेदिका
बुढाबुढीलाई राखेर हेरेर यसको लाभ हुन्छ कि हुँदैन, अनि लाभ हुने रहेछ भने अनि त्यसपछि पूजासुजा गरेर बिगार पाठे। त्यो माताले चाहिँ कम्प्लेन गर्नुहुँदै थियो, के भएछ भने त्योभन्दा अगाडि पनि उहाँले एउटा भिडियो बनाउनु भएको रहेछ, लास्टै भाइरल भएको रहेछ होइन। अनि यो अरू पत्रकार, अरू यो ढोङ्गीहरू, अरू ऊ जस्तै अरू ढोङ्गीहरूले चाहिँ के गरेछन् भने उसको अडियो राख्ने, उसको फोटो राख्ने, तर फोन नम्बर चाहिँ आफ्नो राख्दैन, उसको बिरामी सबै अरूले लग्दैछन्। अनि त्यो कम्प्लेन थियो, उसको प्रब्लम थियो, एकदम ठुलो प्रब्लम थियो उसको त्यो।
ओहो।
म त्यो क्लिप राखिदिन्छु।
म यो बच्चा बनाउने कसरी बनाउँछन् म ठ्याक्कै भन्छु, यो मैले प्रमाण शुद्ध पनि दिएँ भने पनि दिन सक्छु, मसँग रेकर्ड पनि छ होइन। यहाँ यो ममता ढुङ्गेल भन्ने माता हुनुहुन्छ विराटनगरमा नानी होइन। अनि उहाँले चाहिँ के गर्ने भनेदेखि अरू नहेर्ने,
मैले कहाँ नाम सुनेको है?
ए मैले मेरै मुखबाट सुनेको सुन्नु न अनि कस्तो भनेदेखि उहाँले चाहिँ के गर्नुहुन्थ्यो भनेदेखि एउटा केटालाई राखेको होइन, अनि बच्चा नहुने मान्छेलाई चाहिँ के भन्यो भनेदेखि ठ्याक्क बोलाउने, अनि केटाबाट भएको छैन हो भनेर सोध्ने, केटाबाट भएको छैन केटीबाट चाहिँ हुन्छ भनेर चाहिँ अब त्यो त मेडिकल सर्टिफिकेटबाट आइहाल्छ, उहाँ पक्कै फर्स्टमा जाने भने त हस्पिटलै हो होइन।
अस्ति लाइभमै सुने हो।
अन्त हस्पिटलबाट नभएपछि यता ढोङ्गीतिर जाने पखन म भनिदिन्छु, पखन म भनिदिन्छु कि।
ए भन्नुभएको थियो, त्यो मान्छेले हजुरलाई भनेको थियो, केटा मान्छेले। अँ।
अनि त्यहाँबाट यिनीहरूले के गर्छन् भनेदेखि ठ्याक्क भाडामा राख्ने, एउटा केटीलाई प्रेग्नेन्ट बनाए बापत 1 लाख रुपियाँ दिने त्यो केटालाई होइन, अनि त्यो केटालाई चाहिँ 1 लाख रुपियाँ दिने, अनि बाँकी रहेको आफू खाने होइन। अनि यिनीहरूले 11देखि 12 वर्षसम्म चाहिँ त्यो बच्चा लिएर आइराख्नुपर्छ भने 12 वर्षसम्म चाहिँ लैनो गाई बनाउने कि होइन, ममता ढुङ्गेल हो माता होइन, माताको नाम होइन, माताको नाम चाहिँ ममता ढुङ्गेल हो होइन। अनि उहाँले चाहिँ त्यसो गर्नुहुन्थ्यो। अनि त्यो जसले चाहिँ उसलाई राखेको एउटा केटा थियो, त्यो केटा चाहिँ मेरो लाइभमा आएर चाहिँ उसले चाहिँ के भन्यो भनेदेखि उसलाई थाहा रहेनछ, लाइभमा आयो, दाइ मैले बोलेको कसैले सुन्छ कि सुन्दैन भनेर भन्यो होइन। अँ भाइ सुन्दैन भनेर भने कि म यसरी लाइभमा थिएँ, गेस्टमा आएँ, फ्याट्टै तानिहालेँ मैले होइन। अनि म ममता ढुङ्गेलको भन्नुपर्दा ब्याडे बोको भनौँ साँडे भनौँ क्या, म चाहिँ यस्तो हो, म यस्तो यस्तो गर्छु, उहाँले यति पैसा दिनुहुन्छ भनेर भन्नु, तपाईँले चाहिँ अलिकति मलाई हान्नु भएको छ।
ए पर्सनल हली।
अँ अनि त्यहाँबाट
ए ओके।
छि दिदी,
ए हली त्यही त।
अनि त्यसो भनेर चाहिँ त्यो रेकर्डै स्टिल
अँ।
you दिदी यु भइसक्यो मलाई यो कुराले।
मसँग रेकर्ड छ क्या, त्यो मसँग रेकर्डै छ क्या। तपाईँहरू यदि तपाईँहरू एउटा कुरा के भन्छ, तपाईँहरू माता कहाँ गएर तपाईँको बुढाबाट चाहिँ बच्चा हुँदैन भनेर यदि तपाईँको चाहिँ बुढीबाट चाहिँ हुन्छ भनेको छ भनेदेखि गएर डिएनए चेक गर्नुहोस्, तपाईँको बुढाको र बच्चाको डिएनए मिल्दैन है। माताले लगेर त्यो ब्याडे बोको लाएर प्रेग्नेन्ट बनाएर पठाएको हो। ढुक्क हुनुहोस् यो कुरामा चाहिँ प्रमाण शुद्ध दिन सक्छु म होइन। अब के अरे बच्चा हुनको लागि के के चाहिन्छ हामी अब यत्रो एज भइसक्यो मान्छेलाई थाहा छ नि होइन।
दाइ क्लास 10मै पढाएको हुन्छ हौ।
त्यही त, बच्चा हुनको लागि के के चाहिन्छ कसरी हुन्छ भने त्यो सबैजनालाई थाहा भएको कुरा हो नि त। माताले एउटा माता छिन्, दक्षिणकाली भन्ने माता छिन् नानी होइन, उनले चाहिँ के के माग्छिन् भने बच्चाको लागि चाहिँ गोबर अनि त्यो दुबो अनि गाईको दुध, तोरीको तेल अनि अगरबत्ती, बेलपात लगाएर उहाँलाई चढाउने बित्तिकै फ्याट्टै उहाँले बच्चा दिनुहुन्छ अरे, त्यसो भन्नुहुन्छ। मलाई त ब्लक हान्नु भएको छ होइन, दक्षिणकाली माता भन्ने हुनुहुन्छ होइन एउटा होइन, अनि पुरै चटपट्याङ चटपट्याङ धेरै बोल्ने, अब के भन्नु माताहरूको कुरा गरेर साध्य छैन।
त्यो त मेडिकलमै नभएको निकाल्नु भएछ त उहाँले त। गोबरबाट र दुबोबाट कसरी बच्चा हुन्छ खै? मेरो म नै हस्पिटलमै काम गर्छु, थाहा छैन, मैले देखेको छैन।
तपाईँहरू के सबभन्दा राम्रो कमाउने बाटोले यो रहेछ।
भएन, म अब हजुर गुरु भएपछि म नि मातातिर हुन्छु बेदिका, मलाई पनि बरु हेर्देऊ है बरु।
अब वेदिकाले
होइन, माता बन्न स्कोप राम्रो छ होइन, कमाउनेले बबालै कमाउँछ कि माता बन्नलाई स्कोप एकदम बबाल छ। बुद्धि पुगेन सुरुमै विरोध गरेँ कि मैले।
मलाई भन्नु न, म छु नि, म 152 भाषा आउँछ मलाई, भन्नु न, के चाहियो?
आइडिया आइडिया चाहिँ म आइडिया चाहिँ आइडिया आइडिया चाहिँ सबै म दिन सक्छु।
ल हेरिदेऊ त, हेरिदेऊ त बेदिका, मेरो पनि हेरिदेऊ यहाँ सपना, मेरो पनि हेरिदेऊ त।
के के हेर्ने भन्नु त?
फोटो हेरेर भनिदेऊ त, मेरो बिहा कहिले हुन्छ, बच्चा कतिवटा हुन्छ?
ए मेरो पनि भन्नु पर्यो त्यस्तो त, म मेरो पनि भन्नु पर्यो कि।
यस्तो हुन्छ फेरि मैले भन्दाखेरि चाहिँ ठ्याक्कै मिल्छ, हेर्नु।
मेरो बिहा डाक्टर इन्जिनियर पाइलट कोसँग हुन्छ भनिदेऊ त
होइन, मैले भन्दाखेरि ठ्याक्कै मिल्छ, तर मेरो आन्सर पचाउन गाह्रो हुन्छ, तर ठ्याक्कै मिल्छ। मिलेन भने मैले कान काटिदिएँ थिएँ, कान काट्ने दिदी जस्तै, साँच्चै भन।
यति साह्रो भाइरल हुनु पर्दैन तिमी पनि।
होइन, कान्छा बरु हामी मेसेन्जरमा काटौँला कि अहिले मेरो मलाई प्रत्यक्ष देखेछ
मलाई क्वेसन सोध्नु, मैले आन्सर दिएको मिलेन भने अनि भन्नु के।
मेरो बिहा कहिले हुन्छ भनिदेऊ सपना।
ल म सोध्छु नि, पहिला म सोध्छु, पहिला मेरो समस्या सपना माता।
ल सोध। ओके
भन।
जब पुनर्जन्ममा म युरोपको महारानी थिएँ त्यति बेला मेरो बुढा भाग्यो। पुनर्जन्मको पहिलाको जन्मको कुरा है हो। त्यति बेला युरोपको महारानीबाट युरोपको महारानीलाई छोडेर किन भाग्यो
ए रेकर्ड गरेर हाल्दैन नानी।
कसले?
बुढा? जहिले कसले छोडेर भाग्छ?
ए यस्तो भए किन भाग्यो? जुत्ता लगाएको थियो, रनिङ सुज, नयाँ जुत्ता, अनि त्यसको युज गर्नको लागि भागेको थियो। सिधा कुरा, प्रश्न विचार।
ए दिदी, पहिलाको जन्ममा कहाँ हुन्थ्यो हौ?
पहिलाकै जन्ममा जुत्ता, लेदरको जुत्ता।
आजभन्दा 1000 वर्ष अगाडिको कुरा गर्दैछु म।
अँ त्यो यस्तो 500 वर्ष अगाडि चाहिँ खालि खुट्टा हिँड्थ्यो, तर त्योभन्दा अगाडि हजार त डाइनोसर भएको बेलामा हो कि खै, डाइनोसर जन्मिएको थियो कि मरिसकेको थियो, लेदरको जुत्ता लगाउँथ्यो कि डाइनोसरको छालाको, अनि त्यो नयाँ जुत्ता देखाउनको लागि भाग मिल्खा भाग भएको हो के।
त्यतिखेर डाइनोसर त भर्खर भर्खर पलाउँदै थियो हौ, हामीले बारीमा त रोपेको हो डाइनोसर।
हो, त्यही पलाउने बेलामा पलाउने बित्तिकै नगर न बाबा। तिमीलाई पहिला सुरुमा अब म तिमीलाई क्रस क्वेसन गर्छु। तिमीलाई त्यो 1000 वर्ष अगाडिको चाहिँ कसरी याद भयो? त्योभन्दा बिचको कुराहरू चाहिँ किन याद भएन? यो झुट हो, तिमी ढोङ्गी हो।
मलाई म अस्ति यो पोल खम्बा हुन्छ नि त्यहाँ तल बसिरहेको थिएँ, यसो झिटझिट करेन्ट हान्यो कि याद आइहाल्यो, जब म युरोपको महारानी थिएँ भनेर याद आयो कि मलाई।
एउटा
अनि त्यो डाइनोसर हुनुभन्दा अगाडि युरोप चाहिँ थियो त?
थियो नि, जे पनि हुनसक्छ नि यहाँ, हजुरलाई विश्वास लाग्दैन?
हो, त्यो बेलामा जुत्ता थियो, त्यो बेलामा जुत्ता थियो।
टाइम मेसिन मगाइयोस्, हेर्न हिँडियोस्।
त्यो जुत्ताको प्रयोगको एक्साइटमेन्टको लागि महारानी हो कि को महाराजा त्यही जुत्ता लगाएर भागेको थियो। मान्छेले सोचे पहिला भागेको, तर वास्तवमा त्यो जुत्ताको प्रयोग थियो। कुरा प्रष्ट छ।
माता, अब मेरो पालो, मेरो फेस रिड गर्नु त माता, मेरो फेस रिड गर्नु त,
कस्तो भन्नुहुन्छ हौ त्यतिखेर जुत्ता थिएन।
हजुरको फेस रिड गर्दाखेरि तपाईँलाई के चाहियो, कस्तो खाले क्वेसनमा चाहियो भन्नु?
मेरो हेरेर अगाडि भविष्य भनिदिनु न माता।
ए अगाडि भविष्य अब तपाईँको चाँडै एकछिनमा होइन, तपाईँ एकछिनमा पानी खानुहुन्छ, पानी पिउनुहुन्छ एकछिनमा।
त्यस पछाडि बाथरुम जानुहुन्छ।
बिहा कहिले हुन्छ माता? मेरो बच्चा कतिवटा हुन्छ?
बिहा चाहिँ ठ्याक्क अब हुने भनेको अब यहाँ सायद अब टुट लाग्ने कुराहरू छ, अब भनिदिउँ अलिकति अलिकति फेरि सबैजनाले।
होइन, यसो गर्नु, वाट्सएपमै कुरा गरौँला हामी।
नत्र म ठक्क बिहे चाहिँ अब सुहागरातको अघिल्लो दिन भनिदिन्थेँ, अब भन्नु हुँदैन त्यस्तो। भन्ने नि लजायो, सुन्ने नि लजायो, त्यही हो। अर्को क्वेसन भन्नु त।
अब सुहागरात।